बाँके जिल्लाका 63वटा सामुदायिक वनहरूमा यो वर्ष डढेलो लागेको छ। सुक्खा मौसम र खडेरीका कारणले बाँकेका यी सामुदायिक वनहरूमा आगो लागेको हो। डिभिजन वन कार्यालय र यस क्षेत्रमा रहेका सामुदायिक वनले डढेलो लागेसँगै जैविक विविधता मासिँदै गएकोमा चिन्ता व्यक्त गर्दै यिनीहरू अहिले संरक्षणमा जुटेका छन्। वन डढेलोका कारण सिमसार क्षेत्रका जीवहरू समेत प्रभावित हुन थालेपछि बाँकेका सरोकारवाला निकायहरू संरक्षणका लागि रणनैतिक योजनासहित अगाडि बढ्न थालेका छन्। देशभरि 7वटा जैविक मार्गहरू रहेका छन्। त्यसमध्येको बाँकेको कम्दी करिडोर अन्तर्गतको जैविक मार्ग एक महत्त्वपूर्ण जैविक मार्गका रूपमा रहेको छ। बाँके राष्ट्रिय निकुञ्ज हुँदै भारतको सोल्डुवा संरक्षण क्षेत्र जोड्ने यो एक महत्त्वपूर्ण जैविक मार्ग हो। यो 400 वर्ग किलोमिटर क्षेत्र जंगली भूभागले ओगटेको छ। संरक्षणका कामहरूलाई थप प्रभावकारी बनाउँदै भावी पुस्ताका लागि पनि जैविक विविधता संरक्षणमा जुट्न आवश्यक भएको डिभिजन वन कार्यालय बाँकेका सहायक वन अधिकृत नवराज शाही बताउँछन्।
जैविक मार्गको पनि पाटो भएको हुनाले, जैविक मार्ग कम्ती जैविक मार्गको पनि एउटा क्षेत्र भएको हुनाले हामी यो संरक्षण, सम्वर्धन र सदुपयोगको सिलसिलामा संरक्षणलाई पनि अलिक बढी जोड दिनुपर्ने अवस्था देखिन्छ। यहाँहरू सम्पूर्णले चाहिँ कम्तीमा पनि हामीले आफूले आफ्नो तर्फबाट गर्ने कुराहरू, हामीले आफ्नो आफ्नो तह र तब्काबाट गर्ने पुर्याउन सक्ने योगदानहरू पुर्यायौँ भने भोलि हाम्रा भावी सन्तानहरूले पनि हामीले अहिले जसरी चाहिँ यो प्राकृतिक स्रोतबाट हामीले सेवा लिइरहेका छौँ, प्राकृतिक स्रोतहरू उपभोग गरेर हामी आफ्नो जीविकोपार्जनलाई जसरी सहज बनाइरहेका छौँ, त्यसरी भोलि हाम्रा पुस्ताहरूले पनि, हाम्रा चाहिँ आगामी आउने पुस्ताहरूले पनि यो कुराहरूलाई चाहिँ हामीले जसरी उपभोग गरेका छौँ त्यसरी उपभोग गर्ने सक्ने, गर्न पाउने माहौल हामीले बनाउनु पर्नेछ।
संरक्षणमा टेवा पुर्याउनका लागि संरक्षित क्षेत्रभित्रका जीवजन्तु, लोप उन्मुख बोट बिरुवाहरूको संरक्षणका लागि विशेष योजना ल्याउन आवश्यक रहेको सरोकारवाला बताउँछन्।
संरक्षणको कुरामा पनि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि आफ्नो सामुदायिक वनमा चाहिँ कति प्रजातिहरू वन्यजन्तु छन्, कति प्रजातिहरू चाहिँ जडीबुटी छन्, कति प्रजातिका रुखहरू छन् होइन, रुख बिरुवा, त्यसको एउटा चाहिँ प्रोफाइल बनाउनु पर्यो, एउटा जैविक विविधताको चाहिँ प्रोफाइल लिस्ट बनाउनु पर्यो, ताकि हाम्रो बाजेले देखेको कुनै एउटा यस्तो रुखको प्रजाति त्यो हामीले अहिले देखिरहेका छैनौँ, त्यो भित्रभित्रै लोप भइरहेको छ तर हामीलाई थाहा छैन, त्यसको रेकर्ड पनि छैन कुनै पनि। त्यस्तो खालको चाहिँ एउटा प्रोफाइल चाहिँ बनाउने चाहिँ बानी विकास गर्नु पर्यो। किन भन्दाखेरि त्यसले गर्दा भोलि हामीलाई कति सङ्ख्यामा छ हाम्रो जङ्गलमा त्यो पनि आकलन हुन्छ र त्यसलाई चाहिँ कतिको संरक्षण गर्न चाहिँ महत्त्व छ त। त्यसलाई चाहिँ हामीले जस्तो हाम्रो अहिले रोहिणी चाहिँ हामीले धेरै काटिरहेछौँ, त्यसलाई चाहिँ 10% 20% चाहिँ त्यसलाई चाहिँ त्यो प्राकृतिक वासस्थानमा त्यसको बिउको लागि मात्रै राखेर त्यसको चाहिँ महत्त्व धेरै छैन भनेर हामीले फालिरहेछौँ नि। अब त्यो हामीले सरपट कटा नै गरिदियौँ भने अब आउने 10-20 वर्षपछि त रोहिणी नै हराउँछ नि।
जैविक विविधता र जलवायु परिवर्तनलाई अनुकूलन गर्नका लागि कम्ती करिडोरमा रहेका सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूलाई जैविक विविधता संरक्षणका विषयमा केन्द्रित रहेर अध्यापन गराउन थालिएको नेपाल राष्ट्रिय आधारभूत विद्यालयका प्रधान अध्यापक बद्री पौडेल बताउँछन्।
साना साना बालबालिकाहरूलाई उनीहरूको पाठ्यपुस्तक अथवा पाठ्यक्रममा केन्द्रित रहेर जैविक संरक्षणका सवालमा विभिन्न विषयवस्तुहरू समावेश छन्। ती समावेश भएका विषयवस्तुहरूलाई हाम्रो विषय शिक्षकहरूको मार्फतबाट जैविक संरक्षण गर्दा हुने फाइदा, बेफाइदा र मानव जातिलाई हुने फाइदा सँगसँगै मानव जाति अस्तित्वमा रहन र बाँच्नको लागि पनि वनस्पति त्यति धेरै महत्त्वपूर्ण छ कि त्यसलाई हामीले संरक्षण गर्न सकेनौँ भने भोलि हामी नै आफै सङ्कटमा पर्ने हो भन्ने किसिमको ज्ञान बालबालिकाहरूले लिइरहेका छन्।
डिभिजन वन कार्यालयले सामुदायिक वन क्षेत्रभित्र वन्यजन्तुको आहारा व्यवस्थापनका लागि पोखरी निर्माण, जलाधार क्षेत्रको व्यवस्थापन, जल पंक्षीहरूको संरक्षण र नदी तटबन्धनका कामहरू अहिले गर्दै आएको छ। समुदाय स्तरमा संरक्षणका लागि सचेतनामूलक कामहरू हुन थालेका छन्। जैविक विविधता संरक्षणका लागि वडा कार्यालयले समेत सचेतना फैलाउने योजना रहेको जनप्रतिनिधि बताउँछन्।
तपाईँहरूलाई जति सक्दो सहयोगको अपेक्षा जति गर्नुहुन्छ सक्दो सहयोग हामी त्योबाट गर्न तयार छौँ।
सामुदायिक वनमा डढेलो नियन्त्रणका लागि कम्ती करिडोर अन्तर्गतका सामुदायिक वन क्षेत्रमा जीवजन्तुहरूको संरक्षणका लागि अग्निरेखा नियन्त्रण कार्यदल निर्माण गर्ने रणनीति ल्याएका छन्। बाँकेमा वन डढेलोका कारण यहाँका सामुदायिक वनहरूमा जैविक विविधतामा समेत क्षति पुगेको छ। क्षति पुगेसँगै यहाँका सामुदायिक वनका उपभोक्ता डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालयले जैविक विविधता संरक्षणका लागि लागि परेका छन्। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, कोहलपुर, बाँके।